उनी भन्छन् नेपालमा 3600 करोड सालको रुख छ। हरेक नेपालीको भागमा 120 वटा सालको रुख पर्छ।
3600 करोड साल छन् कि 120वटा पर्छ एकजनाको भागमा।
एउटा सानो मिसाइल माथि रेडी छ। मैले चाहे भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ। पेसाले उनी मेडिकल डाक्टर, तर अहिले फुल टाइम राजनीतिज्ञ र नेता हुन्। संविधान नै नयाँ लेखिसकेका छौँ भन्ने डाक्टर निकोलस भुसाल को हुन्? उनले बोल्ने गरेका हरेक कुरा कि त कन्ट्रोभर्सियल हुन्छन् कि त तथ्यभन्दा धेरै टाढा। धेरैले उनलाई गाँजाको तालमा जे पनि बोल्छ भनेर आरोप लगाउँछन्। केही समय अगाडि नेपाल प्रहरीले समेत पटक पटक पक्राउ पर्दा उनले गाँजा सेवन गरेको रिपोर्ट बाहिर आएको कुरा स्वीकारेको थियो। अहिले फेरि नेपाल प्रहरीले बालुवाटारमा ड्रोन हमला गर्छु भनेको आरोपमा निकोलसलाई पक्राउ गरेको थियो।
एउटा सानो मिसाल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ।
निकोलसको सबै भिडियो हेर्ने हो भने उनलाई देशप्रति चिन्ता पनि देखिन्छ। उनको केही कुरा सत्य पनि छन्।
नेपाल ल्यान्डलक कन्ट्री होइन कि ब्लाइन्ड लक कन्ट्री, यहाँको दिमागको ढक्कन लगाएको छ कि यहाँनिर।
तर के उनी विश्वास गर्न लायक मान्छे हुन् त? कि साँच्चीकै उनी लागु औषधको तालमा देश बनाउँछु भन्दै हिँडेका हुन् त? आउनुहोस् आजको भिडियो सुरु गरौँ। डाक्टर निकोलस भुसाल हाल टिचिङ अस्पतालमा रेजिडेन्ट डाक्टरको रूपमा कार्यरत छन्। सरकारी स्कलरसिपमा एमबीबीएस पढेर आएका तर दुर्गममा सरकारी जागिर खाएर डाक्टर हुन मानेनन्। त्यहीदेखि नै उनको विवाद सुरु हुन्छ। नेपालमा स्कलरसिपमा एमबीबीएस वा एमडी पढेपछि 2 देखि 3 वर्षसम्म कुनै ग्रामीण सरकारी अस्पतालमा काम गर्नै पर्छ। तर उनी यो स्कलरसिपको बन्डमा नजाने भन्दै टिचिङमै रेजिडेन्ट डाक्टरको रूपमा काम गर्न थाले। डाक्टर निकोलस भुसाल रूपन्देही जिल्लाका बासिन्दा हुन्। भुसालले विभिन्न संस्था पनि चलाउँछन्। युथ फर नेसनको अध्यक्ष हुन् उनी र यङ डक्टर्स एसोसिएसनको कोअर्डिनेटर। युथ फर नेसनले नेपालमा धेरै काम गरेको देखिन्छ, विशेष गरी मेडिकल वा स्वास्थ्यको क्षेत्रमा। विभिन्न स्वास्थ्य शिविर चलाएको छ यो संस्थाले। यो संस्था अहिले भने त्यति एक्टिभ देखिँदैन। यो संस्थाले गाँजाको वैधानिकताको लागि पनि धेरै आवाज उठाएको देखिन्छ। डाक्टर निकोलस भुसालले के गर्छन् त? सामान्य रूपमा भन्नुपर्दा उनले युवाहरूलाई जगाउँछन्, भ्रष्टाचारविरुद्ध बोल्छन्, नेताहरूलाई गाली गर्छन्। उनले देउबा, रवि, प्रचण्ड, केपी ओली सबैलाई गाली गर्छन्। हुँदाहुँदा अहिले बालेनलाई पनि गाली गर्न थालेका छन्।
यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है। यति खतम, यति खतम, यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि।
अनि उनको मेन काम भनेको माइती घरमा प्रदर्शन गर्ने हो। उनलाई माइती घरबाट प्रहरीले धेरै पटक पक्राउ गरिसकेको छ। उनको फेसबुकमा झन्डै 1,60,000 भन्दा धेरै फलोवर्स छन्। त्यसैले उनको कुरा सुन्ने धेरै छन् भन्नेमा कुनै शङ्का छैन। उनको चर्चा 2022बाट सुरु भएको थियो, जब उनले सरकारी स्कलरसिपमा डाक्टर बने तर ग्रामीण क्षेत्रमा सरकारी कर्मचारी बनेर गएनन्। उनले भने, म त हस्पिटलमै काम गरिरहेको छु नि, क्रान्ति गर्नुपर्छ, जागिरको बन्धनले बाँधिन सक्दिन। उनले भनेझै उनी डाक्टरको काम भन्दा पनि आन्दोलन र अभियान चलाउन धेरै व्यस्त छन् अहिले। अब कुरा गरौँ निकोलस भुसालका केही कन्ट्रोभर्सियल कुराहरू। पहिलो कन्ट्रोभर्सियल कुरा हो 3600 करोड सालको रुख। उनले कुनै इन्टरभ्यूमा भनेका थिए नेपालमा 3600 करोड सालको रुख रहेका छन्।
100 करोड साल छन् कि 120वटा पर्छ एकजनाको भागमा।
उनले यो डाटा कहाँबाट लिएर आए, कसरी अध्ययन गरे त्यो चाहिँ थाहा छैन र उनले देखाएको यो डाटा एकदमै हावा हो भन्ने प्रश्न छ। नेपाल सरकारको आधिकारिक अभिलेख अनुसार साल अथवा सोरिया रोबस्टाको रुखहरूको एकल तथा समग्र संख्या प्रकाशित भएको प्रत्यक्ष प्रमाण फेला परेको छैन। यद्यपि वन स्रोत सर्वेक्षण FRA 2010 देखि 2014 को प्रतिवेदनले नेपालको कुल उत्पादनशील रुखहरूको संख्या करिब 2 अर्ब 11 करोड रहेको अनुमान गरिएको थियो, जसमध्ये सालको हिस्सा करिब 31% थियो, जसको आधारमा अनुमानित सालको रुखको संख्या 65 करोड भन्दा बढी हुन सक्छ जस्तो लाग्दैन नेपालमा। तर यो आधिकारिक गणना भने होइन। बढीमा अहिले नेपालमा 100 करोडवटा सालको रुख होलान्, तर 3600 करोड सालको रुख छ भन्ने कुरा चाहिँ केवल इमेजिनेसन अथवा हावा कुरा मात्रै हो। तर यो डाटा गलत भए पनि उनले भन्न खोजेको सालको रुखको मूल्य धेरै छ, त्यसैले योबाट नेपालले पैसा कमाउन सक्ने बाटो खुल्ला छ भनेर बुझ्न सकिन्छ। निकोलसको कुरा गलत भने पक्कै होइन। निकोलसको डाटा गलत भए नि उनले बुझाउन खोजेको कुरा भने सत्य हुन सक्छ। निकोलस भुसालले हरेक नेपाललाई करोडपति बनाउने कुरा सत्य नहोला, तर यसले नेपाल सरकारलाई भने करोडपति मात्र होइन, खरबपति नै बनाउन सक्छ यस्ता रुखहरूले।
तर अहिले नेपालले सालको काठ निर्यात गर्न भने पाउँदैन। पहिले पहिले 1950 को दशकमा नेपालले सालको रुख निर्यात गर्थ्यो, तर जंगल सखा पारिएपछि सरकारले सालको जीवित रुख काट्न, बेच्न र बाहिर पठाउन पुरै ब्यान लगायो। अहिले राष्ट्रिय माग नै पूरा गर्न मुस्किल छ, त्यसैले आयात गरेर चलाउँछौँ। निजी जंगलमा उम्रेका सालका रुखहरू भने काट्न पाइन्छ। यसमा भने केही कानुनहरू खुकुलो बनाइएको छ। स्थानीय सरकारसँग अनुमति मागेर आफ्नो बारीको सालको रुख भने काट्न सकिन्छ, तर सालको रुख अथवा काठ निर्यात गर्ने त ब्यान नै छ नेपाल सरकारद्वारा। त्यसैले पनि नेपालको फरेस्ट डेन्सिटी धेरै राम्रो भएको छ। पछिल्लो 20 वर्षमा नेपालमा फरेस्ट डेन्सिटी धेरै बढेको छ। तर नेपालले यस्तै साल अथवा अन्य कुनै काठको व्यावसायिक खेती पनि गर्न सक्छ। यसको लागि भने अध्ययन गर्न सक्नुपर्छ। अब निकोलस भुसालको अर्को कन्ट्रोभर्सियल दाबीको बारेमा बुझौँ। उनी भन्छन् हामीसँग मिसाइल छ, बालुवाटार एक सेकेन्डमै ध्वस्त पार्न सक्छौँ।
एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ।
भुसालले बारम्बार विभिन्न इन्टरभ्यूमा हामीसँग मिसाइल छ, बम बनाउने ज्ञान छ, हतियार बनाउने सिप छ भन्छन्। नेपाल आर्मीको हतियारको ठेक्का हामी आफैले लिएका थियौँ पनि भन्छन्। तर यसमा सत्यता कति छ त? कि साँच्चीकै निकोलस भुसालसँग मिसाइल छ त? उनले भनेका थिए हामीले नेपालमा पहिलो पटक रकेट उडाएका थियौँ। अब साँच्चीकै रकेट उडाएको रेकर्ड त छैन, किनकि नेपालमा अहिलेसम्म स्पेसमा पुग्ने कुनै पनि रकेट उडेकै छैन। तर उनको संस्था युथ फर नेसनले स्पेस टेक इनोभेसन एक्जिबिसन गराएको थियो 2021मा। त्यो एक्जिबिसन नै नेपालको पहिलो स्पेस टेक एक्जिबिसन भनेको थियो युथ फर नेसन संस्थाले। त्यही एक्जिबिसनमा केही रकेट भने उडाइएको थियो एज अ स्कुल प्रोजेक्ट अथवा साइड प्रोजेक्ट। स्कुलका स्टुडेन्टहरूले त्यो रकेट उडाएका थिए र एउटा प्रोजेक्टमा नेपाल आर्मीको कोलाबोरेसनमा पनि रकेट उडाएको देखिन्छ सेट्स नेपालसँग मिलेर युथ फर नेसनले। सायद यस्तै प्रोजेक्ट देखाएर उनले भनेका हुन सक्छन् कि मिसाइल र रकेटको टेक्नोलोजी हामीसँग छ भनेर। अब बम अनि बालुवाटार नै पड्काउने मिसाइलको कुरा चाहिँ उनको गफ नै हो पक्कै पनि, तर चाह्यो भने बनाउन नसक्ने चाहिँ होइन नेपालीले। उनीसँग त्यस्ता धेरै मान्छे जोडिएका हुन सक्छन् जसलाई यसबारे ज्ञान छ, जस्तै रकेट, मिसाइल अनि वेपन टेक्नोलोजी। अर्को कन्ट्रोभर्सियल कुरा भने संविधान नै लेखिसकेका छौँ भन्छन् निकोलस भुसाल। उनी भन्छन् प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश खारेज जस्ता जेनजी आन्दोलनको मुख्य मागलाई समेटेर हामीले नयाँ संविधान लेखिसकेका छौँ। अहिलेको संविधान खारेज गरौँ कि नभए 10-12वटा बुँदा संशोधन गरौँ, यो गर्न केही गाह्रो छैन। उनी बारम्बार भन्ने गर्छन् ओली देउवा प्रचण्डलाई पक्राउ पुर्जी जारी गरेर जति सक्दो चाँडो थुनौँ। तर उनले भने जस्तो सजिलो भने पक्कै छैन होला। अहिलेको सरकार चुनाव गराउन मात्रै आएको हो भन्ने कुरा करिब करिब प्रष्ट भइसकेको छ। गृहमन्त्रीले शीर्ष नेताहरूलाई पक्राउ गर्नुपर्छ भन्ने निकोलस भुसालको मुख्य माग हो। यही माग राख्दै उनले माइती घरमा मात्रै बारम्बार आन्दोलन गर्दै आएका छन्। लाखौं मान्छे उतार्ने माइती घरमा भन्दै उनले दिनदिनै फेसबुक मार्फत घोषणा गर्छन्, तर आन्दोलनमा उनीसहित केही 10-12 जना मात्रै देखिन्छन्। कहिलेकाहीँ त उनी आफै पनि आन्दोलनमा जाँदैनन्, जुन आन्दोलनको घोषणा उनले आफैले गरेका थिए। जेनजीको माग अनुसार संविधान संशोधन भए त जेनजीका शहीदको आत्माले शान्ति नै पाउँथ्यो होला। तर के यो सम्भव छ त? अहिलेको अवस्थामा छैन। संविधान संशोधन हुने एकमात्र बाटो हो अध्यादेश। तर के यो अध्यादेश लिएर आउन सक्ला त नेपालको अहिलेको सरकारले? अनि त्यसलाई प्रमाणित गर्लान् त राष्ट्रपति रामचन्द्र पौडेलले? निकोलस भुसालले जेनजीको माग पूरा गर्नुपर्छ भनेर आवाज निरन्तर उठाउँदै आएका छन्, तर उनले पाउनुपर्ने सपोर्ट त्यति पाएको देखिँदैन। उनको यो मनसाय भने असल नै देखिन्छ, तर उनलाई सपोर्ट दिने मान्छे भने निकै कम छन्। सायद उनको व्यवहार र कहिलेकाहीँ गर्ने उडन्ते कुराले गर्दा उनलाई विश्वास गरिहाल्न भने गाह्रो छ धेरैलाई। अब कुरा गरौँ निकोलस भुसाल र गाँजाको बारेमा। निकोलस भुसाल गाँजा सेवन गर्छन् र हरेक समय लट्ठ रहन्छन् भन्ने आरोप छ। उनको हाउभाउ र बोली हेर्दा पनि कहिलेकाहीँ यस्तै लाग्न सक्छ। रसिला आँखा अनि केही लरबरिने बोलीले पनि यस्तै सङ्केत दिन्छ। निकोलस भुसाल र उनको संस्था युथ फर नेसनले गाँजाको वैधानिकताको लागि धेरै आवाज उठाएको देखिन्छ। उनी आफै भन्ने गर्छन्, उनले गाँजाको सामग्री पाउने पसल खोलेको छु। गाँजाबाट धेरै कुरा बन्छन्, औषधिदेखि लत्ता कपडा जुत्ता झोला जस्ता धेरै चिज बन्ने गर्छन् गाँजाबाट। उनले आफै पनि भनेका छन्, गाँजा कति खान पर्छ भनेर मलाई थाहा छ, मैले कसैको बाउको खाइदिएको छैन।
गाँजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त। अनि तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे।
तर फेरि कुनै बेला उनी भन्छन्, गाँजा जस्तो लागु औषध खाने होइन, छुटाउने डाक्टर हुँ म।
तर विभिन्न भिडियो र उनकै इन्टरभ्यूले उनी गाँजा खान्छन् भन्ने कुरामा धेरै सत्यता जस्तो देखिन्छ। उनी एक कट्टर शिवभक्त पनि हुन्। उनी माइती घरमा भएको एक विरोध प्रदर्शनको क्रममा पक्राउ परेका थिए र प्रहरीले गरेको स्वास्थ्य परीक्षणमा उनको रिपोर्टमा लागु औषध अथवा गाँजाको सेवन गरेको पुष्टि भएको खबर पनि बाहिर आयो। तर यसको आधिकारिक रिपोर्ट भने हामीले देखेका छैनौँ। उनलाई पहिले पक्राउ गर्दा पनि यस्तै रिपोर्ट आएको र त्यसबेला पनि सुधार केन्द्र पठाइएको भन्ने जानकारी पनि आयो। हामीले यसको पनि आधिकारिक रिपोर्ट त भेट्न सकेनौँ, तर प्रहरीको कुरालाई नकार्न पनि सकिँदैन। धेरै विशेषज्ञले भन्ने गर्छन्, नेपालमा गाँजा वैधानिक भए त पैसा, रोजगार, स्वास्थ्य सबैतिर राम्रो विकास हुन्थ्यो। आर्थिक रूपमा पनि गाँजाले नेपालको राजस्वमा धेरै योगदान गर्न सक्छ। गाँजा उमारेर प्रशोधन गरी बेचेर अथवा निर्यात गरेर करोडौं कर सरकारले खातामा झार्न सक्छ। ग्रामीण किसानहरूले गाँजा खेती गरेर वर्षभरि कमाउन सक्छन्। यसले उद्योगहरू पनि खोल्ने सम्भावना हुन्छ। सीबीडी तेल, विभिन्न औषधि, हेमको कपडा, जुत्ता, डोरी, कागज आदि निर्माण सामग्री बनाउन सकिन्छ। निर्यात गरेर ग्रीन गोल्डको नामले व्यापार घाटा पनि घटाउन सक्छ नेपालले। रोजगारी पनि हजारौंमा सृजना हुन सक्छ यदि खेतीपाती राम्रोसँग गरियो भने। पर्यटन पनि बुम हुन सक्छ। लिगल रूपमा गाँजा खोज्दै विदेशीहरू नेपाल आउन सक्छन्। होटल रेस्टुरेन्टहरू पनि चल्न सक्छ। यसले नेपालको लोकल इकोनोमीमा पनि योगदान गर्न सक्छ। स्वास्थ्यमा त झन गाँजाको धेरै कमाल रहेको छ। गाँजाको औषधीय गुण पनि वैज्ञानिक रूपमै प्रमाणित छन्। स्वदेशी सीबीडी अथवा टीएचसी आधारित औषधि बनाएर महँगो विदेशी दबाईको रूपमा निर्यात पनि बढाउन सकिन्छ। अनुसन्धान खुल्ला छ। नेपालमै पाइने गाँजाका प्रजातिहरूको गुणस्तर सुधारेर विश्व बजारमा ब्रान्ड बनाउन सकिन्छ। यसका साथै अहिले नेपालमा लिगल नभए पनि यसको प्रयोगकर्ता भने धेरै छन्। त्यसैले पनि यसको कालोबजारी र तस्करी पनि हुने गर्छ। यदि नेपालमा गाँजालाई लिगल र कन्ट्रोल रूपमा उत्पादन गर्न दिने हो भने कालोबजारी, तस्करी, लागु औषध अपराध घट्ने पनि सम्भावना छ। यसरी हेर्दा गाँजा खेतीले किसान र उपभोक्ता अनि सरकार सबैलाई फाइदा नै देखिन्छ। तर दुरुपयोग रोक्न कडा नियम, उमेर हद, लाइसेन्स सिस्टम चाहिन्छ, नत्र फाइदा नै उल्टो विपत्ति बन्न सक्छ। यसका चुनौती र यसका सम्भावनाबारे अध्ययन भने पक्कै गर्नुपर्छ नेपालले। र गाँजाको बारे निकोलस भुसालले धेरै समयदेखि नै अभियान चलाउँदै आएका छन्। उनी भन्छन्, नेपालमा गाँजा वैध रूपमा उत्पादन हुन पाउनुपर्छ। निकोलस भुसालले एकपटक रवि लामिछानेको कारागारभित्रको फोटो सार्वजनिक गरेर पनि धेरै कन्ट्रोभर्सीमा फसेका थिए। यस्तै काण्डहरू गर्ने अनि मनगढन्ते कुरा गर्ने बानीले उनलाई धेरै पटक हिरासतको चिसो छिडीमा सुताएको छ। तर उनले गरेको विभिन्न माग भने सिरियस नै छ। जेनजीको मागको सम्बोधन हुन पर्यो, शहीदले न्याय पाउन पर्यो भनेर उनी अहिले एक्लै लडिरहेका छन्। उनले गाँजा खाएर नाना थरी कुरा गरे भनेर उनलाई पक्राउ गर्नु सायद जायज नहुन पनि सक्छ। अहिलेको जेनजीको मागलाई सम्बोधन गर्न छाडेर उल्टो निकोलस भुसाललाई पक्राउ गरेर पुलिसले खासै केही उपलब्धि पाउला जस्तो लाग्दैन। नेपाल सरकारले पनि जेनजी आन्दोलनमा संलग्न विभिन्न प्रहरी र चेन अफ कमान्डको आधारमा गृहमन्त्रीदेखि प्रधानमन्त्रीलाई न त प्रश्न सोध्न सकेको छ, न त हिरासतमै लिन सकेको छ। के साँच्चै नेपाललाई निकोलस भुसालदेखि खतरा छ त? के उनले साँच्चीकै बालुवाटारमा मिसाइल खसालेर त्यस्तो काण्ड गर्लान् त? पक्कै पनि गर्दैनन् होला। उनको अभिव्यक्ति केही आक्रामक पक्कै होलान्, तर उनको मागहरू भने जायज नै छन्। उनले गाँजा खालान् नखालान् उनको त्यो नितान्त व्यक्तिगत कुरा हो, त्यसमाथि हामी टिप्पणी गर्न चाहँदैनौँ र हामीले उनी गाँजा खाएर हिँड्छन् भन्न खोजेका पनि होइनौँ। उनको स्वतन्त्रताको कुरा हो, उनी जे पनि गर्न पाउँछन्, उनकै हातमा छ सबै कुरा। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईलाई यस्तै कन्टेन्ट हेर्न मन छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।